विद्या भण्डारीलाई अझै पुगेन। तल ताली बजाउने भने त आशा गर्ने ठाउँ केही रहेन। यो सारा राजनीति बिग्रिने बिगार्ने प्रचण्डै हुन् नि त। गुणगान म भक्त हुँ र कसैको हनुमान हुँ म, मूर्ख हुँ म। कुन मतादेशको आधारमा ओली सत्तामा छन् ल भनौँ त? मलाई सबभन्दा हर्क साम्पाङ मनपर्छ भन्ने, एज ए म्यान मलाई हर्क साम्पाङ एकदम मनपर्छ। हामी त आलोचक हौँ, गुणदोषको आधारमा कसैको पनि नराम्रो छ भने देखाइदिन्छ, राम्रो छ भने भनिदिन्छौँ, आफ्नै पनि नराम्रो छ भनेदेखि सुधार्छौँ।
विद्यादेवी भण्डारी अब फेरि एमालेमा फर्किए, सदस्यता नवीकरण गरेँ भनेर औपचारिक घोषणा गरेको विषय त्यहाँ हलले सर्र ताली पड्काउँदै जसरी अनुमोदन गर्यो त्यो त्यति गौरवान्वित हुने विषय होइन।
मलाई पटक्कै लाग्दैन त्यस्तो, किनभने उहाँले चाहिँ त्यो फेज पुरा गरेर आजको उचाइ बनाउनु भएको छ नि त। फेरि फर्केर म त्यही ताली बजाउने सरहमा आउँछु भन्दै हुनुहुन्छ, त्यो मिलो त? त्यो गर्वको कुरा हो त यो। यति बुझ्ने मान्छेले त्यो साई साई सुसी गर्ने नै थिएन नि। यसबाट के बुझियो भने यो कुरालाई अनदेखा गर्ने मानिसहरूको भिड त्यहाँ थियो र त्यो विद्या भण्डारीको लागि जे पनि गर्नको लागि उतारू थियो, जसको पतिको श्रद्धाञ्जली सभा पनि थियो त्यो त्यहाँ उनको पतिलाई त्यसरी चाहिँ चरित्र हत्या गरेको कुरा त्यो मासलाई पनि सह्य हुने कुरा थिएन, स्वयं पत्नीलाई त सह्य हुने कुरै थिएन। त्यस कारण यो कुरा मेरो विचारमा होइन, यो पत्र पत्रिकाले तोडमोड गरेको हुनुपर्छ। अहिलेका प्रचलित जो नेताहरू छन्, अहिलेका चल्तीका नेताहरू जो माथि यस्तो आरोपहरू प्राय छ, त्यो प्रसङ्ग यतातिर चाहिँ मेरो विचारमा यो कपी पेस्ट गरेको हुनुपर्छ।
होइन, उहाँले अभिव्यक्त गरेको कुरा हो डाक्टर साहब। तर अब यसमा चाहिँ मैले जान्न खोजेको चाहिँ केपी शर्मा ओलीले यो खालको अभिव्यक्ति त्यहाँनिर दिँदै गर्दाखेरि विद्या भण्डारी त्यो त्यहाँ राजनीतिभित्र हस्तक्षेप गर्दै गर्दा एमालेभित्र ईश्वर पोखरेलले पनि त्यहाँ झ्याप्पै विद्या भण्डारीलाई काँध हाल्नु भएको छ, यो गौरवान्वित विषय होइन भन्दै गर्दा कि द्वन्द्व यदि प्रकट हुन पाएन भने त्यो असन्तुष्टिले विस्फोटको रूप लिन्छ। 70 वर्ष उमेर हद र दुई कार्यकाल अध्यक्ष लहरको विषय होइन। यहाँ ईश्वर पोखरेलका केही असन्तुष्टि त्यो आकाङ्क्षा जे छन् त्यो कुनै न कुनै कोणबाट यसरी प्रस्तुत हुँदैछन् डाक्टर साहब, त्यहाँ यो खालको विषय नि त खुलासा भयो नि।
होइन, त्यो त महत्त्वपूर्ण विषय, त्यो राजनीतिक विषय हो, त्यो त्यसरी भए गरेको विषय नै हो। त्यसमाथि चाहिँ जाँच परख विचार विमर्श गर्न सकिन्छ। किनभने मैले पहिला पनि भनिसकेको छु, ईश्वर पोखरेल भनेको आफैमा मेरो विचारमा केपी ओली भन्दा पनि वरिष्ठ भनियो भने त्यो फरक पर्दैन। विद्या भण्डारी भन्दा त नातिनी हजुरबाकै उनीहरूको समयान्तर हुन्छ। ईश्वर पोखरेल जुन बेला नेकपा माले स्थापनाको बाटोमा हिँडेका थिए त्यो बेला विद्या भण्डारी अखिलको सदस्य पनि थिएनन् होला। पछिबाट टक्क उनले मदन भण्डारीसँग बिहा गर्ने बित्तिकै उनको वरिष्ठता टुप्पामा पुग्यो। ईश्वर पोखरेलहरू चाहिँ प्रतिरक्षामा पुगे। त्यसपछिको त्यो रोदन चाहिँ स्वाभाविक छ फेरि त्यो, किनभने उनीहरूलाई पनि टाउकै उठाउन दिएको छैन केपी ओलीले। एक छत्र एक शब्द बोल्ने बित्तिकै बिन्द्या पाण्डे बनाइदिइहाल्ने तपाईँ देखिरहनु भएको छ। त्यसकारण नबोलिकन चाहिँ केपी ओली आँसु पिएर बाँचिरहेका थिए। अब राजमाता अगाडि आएपछि चाहिँ उनले ढल पाए। नजिकै एउटा हुन्छ नि, एउटा पेट डग हुन्छ नि, त्यो चाहिँ ओनरको काखमा भयो भने झम्टिहाल्दो रहेछ, काखबाट बाहिरिने बित्तिकै चुप लागिहाल्दो रहेछ क्या। यो त्यस्तै जस्तो लाग्यो मलाई, नत्र यो लज्जाको कुरा हो। एउटा राष्ट्रपति भइसकेको व्यक्ति जसले मुलुकका सबै पदहरू हत्याइसक्यो लोग्नेको नाममा, त्यो पनि
होइन, उहाँ त अनि उनै अब लोग्ने अथवा मदन भण्डारीकै सपना पुरा गर्नलाई अनि राजनीतिमा आएको रे
के सपना हो त मदन भण्डारीको? त्यो पनि क्लियर हुनु पऱ्यो नि त। जे उनीहरू अहिले गर्दैछन् त्यही हो त मदन भण्डारीको सपना? मूर्ख बनाउने हो र मान्छेलाई? उनको कुनै सपना थियो भने त्यो सपना यो होइन, होइन भने त्यो अपुरै रह्यो, किन उहाँ असमयमै जानुभयो। उहाँको सपना त उहीँसँग रह्यो, मैले देखेको सपना त मैसँग रहन्छ नि त। त्यस कारण यसरी दिग्भ्रमित गर्न पाइँदैन। यो या त उहाँहरूले सिधै मदन भण्डारीको इमोसनल ब्ल्याकमेलिङ सेन्टिमेन्ट, अब हिजो पनि त्यहाँ रुन खोज्दै हुनुहुन्थ्यो मदन भण्डारी, के यो कोदुलै उहाँ रुन खोज्दै हुनुहुन्थ्यो, हिजो पनि रुन खोज्दै हुनुहुन्थ्यो।
विद्या भण्डारी।
कहिलेसम्म लोग्ने बेचेर खाने गाँठे यिनीहरूले, अब त बाबु बेचेर खाने जस्तो छ फेरि त्यहाँ।
कार्यकर्ताको चाहना पनि त्यही छ रे, नभयो भने त्यसरी अब उहाँ दुई कार्यकाल राष्ट्रपति फेरि सबैको साझा भइसकेको व्यक्ति एउटा पार्टीको साझा हुनलाई त्यति मरिहत्ते गर्न पर्ने, ती कार्यकर्ताले ताली पड्काएर स्वागत गरिदिनु पर्ने कारण त्यस्तो के आइलाग्यो होला त डाक्टर साहब?
होइन, पर्ने कारण ती आफै अब तिनीहरूलाई भन्यो भने कुट्न आइहाल्छन् होला, हामीले भन्ने कुरा आएन। उनीहरूले आफै सोच्नुपर्ने नि यो के भइरहेछ भनेर। पार्टीभित्र वरीयता, योग्यता, विज्ञता भएन भने पनि केही नभए आलो पालो त हुनु पर्यो नि। सबैको त्याग, योगदान, बलिदान, अघि तपाईँले सपना भन्नुभयो, मदन भण्डारीको मात्रै सपना होइन नि, तल एउटा अखिलको कार्यकर्ताको पनि त सपना हुन्छ नि त। खोइ उसको सपना अहिले के भयो? उसले रोजगारी पायो, उसले पार्टीभित्रको चाहिँ वरीयता पाउँछ, उसको कहिल्यै पालो आउँछ? अमृत बोराको पालो आउँछ कि आउँदैन? अमृत बोराको बारेमा सुन्नु त भएको छ तपाईँलाई होइन? कति सुन्नु भएको छ?
नाम चाहिँ सुनिन्छ, अब उनी त छायामा छन् नि,
हो कि होइन? उनी चाहिँ एक नम्बर हो, नेकपा एमाले भित्रको नम्बर 1 हो उनी।
लिडर
वरीयता क्या, लिडर त अब यिनीहरूसँग के विचार भएपछि लिडर हुने हो, वरीयता, वरीयतामा एक नम्बर हो र झलनाथभन्दा सिनियर हो।
वरीयता
त्यो व्यक्ति आज चाहिँ कहाँ छ भन्ने नाम मात्रै सुनेको भन्नुहुन्छ तपाईँ। स्थिति यो छ। अब कार्यकर्ताले पनि सके सुनेको छैन कि, किनभने अब कार्यकर्ता पनि त्यो क्रोनोलोजी पढ्दैन, त्यो ज्ञान राख्दैन, खालि एउटा पार्टी समर्थनको नाममा त्यसरी नै ताली बजाएर रमाइलो मानेर हिँड्छ भन्यो भने कुट्न आइहाल्छ। त्यस कारण भन्न पनि सकिँदैन, भरे कुटे खाइयो भने के गर्ने, के भनिस् अरे हाम्रो नेत्रीलाई, राजमातालाई भनिदियो एउटा कमैयाले भने बाटैमा, अनि के गर्ने त? आज एउटा कार्यक्रममा थिएँ, त्यो कार्यक्रमको अध्यक्षता चाहिँ हाम्रो गुरुले गर्दै हुनुहुन्थ्यो। अनि 1 घन्टा पर्खेँ मैले, 1 घन्टा पनि बढी 1.5 घन्टा पर्खेँ मैले।
को गुरु? हजुर,
1.5 घन्टा पर्खेपछि पनि त्यो कार्यक्रम चाहिँ चालु भएन। तपाईँले नेताको त झाँको झार्नुहुन्थ्यो, यहाँ त बोल्नै सक्नु भएन भने कार्यकर्ताहरूले मलाई त्यहाँ सबै सहपाठी थिए हाम्रा। के गर्ने, दुर्भाग्यले उहाँ मेरो गुरु हुनुभयो। अहिलेसम्म सुरेन्द्र केसीले सबैलाई जे गरे पनि गुरु नै कुट्यो भन्ने होला त थिएन, त्यो म गर्न सक्दिनँ भाइ, बरु मै बाहिरिन्छु। अब यहाँ मेरो 1.5 घन्टा मिसयुज भयो, बाहिरको कार्यक्रम भ्याएर फर्केर म आउला भनेर त्यो अन्तरालमा म यहाँ तपाईँ भए ठाउँमा चाहिँ आइरहेको छु। अवस्था यस्तो छ। अब उनीहरूले त्यहाँ मुखै छोड्न नसक्लान्, हातै छोड्न नसक्लान्, तर त्यसरी आह्लादित हुनुपर्ने त विषयवस्तु होइन नि यो। ईश्वर पोखरेलले पनि त्यसरी डुक्रिनुपर्ने विषयवस्तु होइन नि।
असन्तुष्टिले विस्फोटको रूप लिन्छ। त्यो 70 वर्ष उमेर हो, त्यो लहरको विषय हो। दुई कार्यकाल अध्यक्ष, उहाँले त सिधै अहिलेका नेतृत्वमाथि प्रहार गर्नुभयो। नेतृत्व 20 वर्ष नच्या भन्दै गर्दा तल बसेर च्याइराख्नु भएको जस्तो देखिन्छ डाक्टर साहब।
अब बाबा हामी के गरौँ त, तिनै लगायतका कुरा गर्दाखेरि चाहिँ भीम रावलको त्यो हालत भयो। त्यति बेर उहाँ अनि ठिक भन्नुभयो, त्यति बेर उहीँ त्यहीँ हुनुहुन्छ नि।
त्यति बेला बोल्दैनन्।
त्यस्तो वरीय नेता यसरी चाहिँ एउटा पार्टीमा लामो योगदान गरेको व्यक्तिलाई बाहिरकै ढोका देखाइदिनु त उचित होइन भन्नुपर्छ, पर्दैन? बिन्द्या र उषा किरणको हकमा त्यही कुरा भयो। यो अहिले नै यति साह्रो गरिरहनु पर्दैन, वास्तवमा अनुचित हो। हामीले चाहिँ दलाल पुँजीवादको पुँजीपति वर्गलाई उचितो काट्दै आयौँ। अहिले त्यही पुँजीपतिको चाहिँ अर्थलाई लिएर हामीले आफ्नो पार्टी कार्यालय बनायौँ भनेदेखि त्यो भोलिसम्मको लागि उपयुक्त हुँदैन भन्न सक्नु पर्दैन। कमसेकम त्यसरी कारवाही गर्ने भने बरु मलाई कारवाही गर्नुहोस्, तर कार्यकर्तालाई यसरी प्रताडित गर्न पाइँदैन भन्नुपर्छ, पर्दैन? अनि अहिले राजमाता अगाडि देखेर चाहिँ त्यो पेट डग जस्तो चाहिँ कुर्लिने त्यस्तो मिल्छ
अब असन्तुष्टिले विस्फोटको रूप लिन्छ भन्नुको अर्थ र केपी शर्मा ओलीले त्यहाँ एक खालको चेतावनी, एमाले ध्वस्त पार्ने सपना नदेखे हुन्छ, यहाँ बम पड्किनेवाला छैन, एकजुट छौँ भनेर दाबी गर्नुको अर्थ र यो विद्या भण्डारीले मैले सदस्यता नवीकरण गरेँ नि भन्या भएर ताली त्यसरी पड्काउनुको अर्थ त्यो औपचारिक दुई ध्वजा फाट्दै त छैन डाक्टर साहब।
होला, तर अब त्यो त हास्यास्पद कुरा हुन्छ। किन भर्खरै पार्टी थिलथिलो भएको छ फुटेर, होइन? 10 भाइहरूको नटोरियस भूमिकाले गर्दाखेरि माधव कुमार नेपालको त्यो नियति मात्रै भएको छैन, तिनै 10 भाइ चाहिँ पुरपुरमा हात राखेर रोएर हिँडिरहेछन्। अब यो त उनीहरूको आन्तरिक विषय हो, यसमा हामीले के भन्न सक्छौँ? तर त्यो आन्दोलन चाहिँ यस्तै खालका मानिसहरूको कठपुतली हुन पुग्यो। त्यसको सबैभन्दा गलत एउटा दृष्टान्त चाहिँ विद्या भण्डारी दिँदैछिन्। त्यसकारण मैले उनलाई के भने भने तिमीलाई यो नै गर्ने रहर छ भने कमसेकम मैले राजकीय सुविधा र साधन स्रोत चाहिँ आजैको मितिबाट त्यागेँ भन्नुहोस् न, पैदल जानु पर्यो त्यहाँबाट। राज्यको भत्ता खाने, घरबाट लिने, राज्य कोषबाट छोरीको घर पुनर्निर्माण गर्ने, अनि तिनै छोरीलाई त्यो कार्यक्रमको अध्यक्षता गराउने, अनि तल कार्यकर्ताले जय जयकार गर्ने राजतन्त्र हो र यो। यस्तै हुन्छ प्रजातन्त्र, यस्तै हुन्छ लोकतन्त्र, यही हो कुरा। हामीलाई चाहिँ यो सुखद लागेको छैन। अब उनीहरूलाई सुखद लागेको हो भने यसको परिणाम के हुन्छ त्यो उनीहरूले नै बेहोर्नुपर्छ। उनीहरूको पार्टी फुट्छ, ईश्वर पोखरेल भोलि गएर राष्ट्रपति हुन्छन्, किनभने प्रधानमन्त्री त विद्या भण्डारीले आफै हुने कुरा गरिहालिन्। 2 टर्म र 70 इयर्सको कुरा त ईश्वरले नै भनिहाले। सायद मलाई लाग्छ उनी पनि 70 भन्दा कम त छैनन् होला। भनेपछि के उषा किरणलाई राष्ट्रपति अथवा प्रधानमन्त्री बनाउने हो त, त्यो हो त कुरो। बुढाहरूले चाहिँ बाँचुन्जेल ढलिमली गर्ने, बाँकी रह्यो भने पछिकाले खाने, होइन भने रुँदै रुँदै किनारा लागेर उभिने। अष्टलक्ष्मीको दृष्टान्त त्यहीँ छ। त्यस कारणले यो सब दुःखद कुरा हो, खेदजनक कुरा हो। तर अब दुर्भाग्य के भने हामी पनि योभन्दा बढी गर्न नसक्ने भयो। के गर्ने त, बाटामा कुट्न मिल्दैन, मुख छोड्न मिल्दैन, गाली गर्न मिल्दैन। हाम्रा पनि भयङ्कर सीमाहरू छन्। सीमाभित्रबाट चाहिँ मैले कनिकुती यति भने तपाईँलाई यतिबाट काम चल्यो भने I will be happy.
doctor साहब, अनि यही प्रसङ्गमा चाहिँ अघिल्लोचोटि कि केही दिन अगाडि महासचिव शङ्कर पोखरेलले चारवटा शक्तिले एमाले घेरे, एउटा विदेशी पनि छ, राजावादी, माओवादी, रासोपा बालेनवालाहरू भन्ने यो कुराहरू दिँदै गर्दा अब घेरिने दिशामा त उहाँहरूकै पार्टीभित्रका नेताहरू पनि त खडा हुनु पुगेको जस्तो देखियो नि त है।
होइन, शङ्करै पोखरेल झस्के भन्ने सुने, त्यसो भने उनलाई पनि बिज्यो होला। पाँचौँ शक्ति भयो नि त एमाले सिद्ध्याउनेमा। त्यसकारण हाम्रो कृष्ण पहाडी हो क्यारे, उनले भनिरहेको मैले सुनिरहेको हुन्थेँ, नेपालको गणतन्त्रलाई खतरा छ, तर गणतन्त्र इतरबाट होइन, गणतन्त्र भित्रबाट नै। मैले भन्नुपर्दाखेरि यिनीहरूको यो दुष्चरित्र नै एमालेको पनि शत्रु हो। यसको एउटा दृष्टान्त माकुनेहरूको विभाजन र 10 भाइ, नटोरियस 10 भाइहरूको गलत भूमिका हो। हामीले के गरिदिएछ र, बाहिरकाले के गरेछ र? कुनै विदेशीले जस्तो श्याम गोयङ्का आए, हाउस विघटन गर्न लगाए केपी ओलीलाई। श्याम गोयङ्का न विदेशी हुन्, केपी ओली त नेपाली नै हुन् कि विदेशी हुन्? उनी पनि
उनी नेपाली नै हुन्।
नेपाली नै हुनुपर्ने सबै हेर्दाखेरि त। अनि
गोयनका कि के समन्त गोयल
सामान त गोयङ्का क्या रका, उनी सुइँ आए,
मध्यराति भेटे 12:30 बजे।
मध्यराति भेटे, भोलिपल्ट हाउस विघटन भयो। सामान त गोयल त विदेशी होलान् मानियो, केपी ओली त स्वदेशी नै हुन्, तपाईँले पनि भन्नुभयो। त्यसपछि नेकपाभित्र भत्कोस लाग्यो, पार्टी विभाजन भयो, टुटफुट भए, यावत कुराहरू भए। अनि यसमा शत्रु चाहिँ को भयो त फेरि?
अब शङ्कर पोखरेलले त सचिवालय बैठक मार्फत यी राष्ट्रपति भइसकेको व्यक्तिलाई ल्याउनु हुँदैन भनेर प्रस्तावै लिएर गएको थियो अरे, तर रोकियो, राजनीतिक व्यक्तिलाई कसरी नल्याउने भन्ने खालको कुराहरू पनि आयो नि डाक्टर साहब।
ठिक छ, अब त्यो त उनीहरूको आन्तरिक मामला भयो होइन, तर हाम्रो भनाइ चाहिँ के भने त्यो चिज प्रक्रिया अन्तर्गत गरिनु पर्यो, पार्टीभित्र नीति हुनु पर्यो। राष्ट्रपति भइसकेको व्यक्ति सक्रिय राजनीतिमा आउन मिल्ने कि नमिल्ने भने त पार्टीको नीति हुनु पर्यो नि त।
संविधानले रोकेको छ र भन्ने कुराहरू भयो। त्यहीँनिर त्यही कार्यक्रममा ईश्वर पोखरेलले उहाँ त राजनीतिक मान्छे हो नि, जिम्मेवारी दिनुपर्छ, यो खालको अभिव्यक्ति पनि दिनु
ठिक छ, त्यो लडाइँको विषय हो नि त, पार्टीले निर्णय गर्नु पर्यो नि त। पार्टीको नेकपा एमालेको रिटायर राष्ट्रपति सम्बन्धमा के नीति हो त, यो चाहियो नि त। हामी जनताको नीति भनिदिन्छौँ, म जनताको वारिस भएँ, म जनताको नीति यहीँ खुलस्त गरिदिन्छु। हाम्रो नीति चाहिँ के हो भनेदेखि रिटायर भइसकेको पदाधिकारीले राजकीय सुविधासहित पार्टीको राजनीति र गतिविधि गर्न पाइँदैन। नेपाली जनताको आवाज चाहिँ यो हो। उनीहरूको चाहिँ के हो त, प्रवक्ता होला नि त, एमालेको प्रवक्ता छ कि छैन आजभोलि?
छन् के गौतम, राजेन्द्र गौतम।
को हो? उनले भन्नु पऱ्यो नि त के हो कुरा भनेर। मैले जनताको भन्थेँ, मै जनताको प्रवक्ता हुँ आज, मैले जे भन्छु त्यही नै आधिकारिक हुन्छ वास्तवमा, किन जनताको मर्म छ त्यहाँभित्र। जनताको चाहिँ के हो यसमा भनाइ भने रिटायर भएको उनीहरू अझ पेन्सन खान्छन्, तलब सुविधा सबै कुरा खान्छन्, अझ खाने पनि घर पुनर्निर्माण गराइदिन्छन् राज्यको ढुकुटीबाट।
विधेयक ड्राफ्ट गरेर बसिरहेछन्, मासिक 2 लाख रुपियाँ दिने गरेर।
अझ त्यो पनि छ, त्यो पनि उनको प्रतीक्षामा होला। नेपाली जनताको चाहिँ आवाज के हो भने तिमीहरू यो गर्न पाउँदैनौ, यो गरिगरिकन पार्टीको राजनीति गर्ने हो भनेदेखि त्यो स्वीकार्य छैन। अब जबरजस्ती गर्छौ भने त अब के कसको, मैले भनेको कसले पो मान्यो, न रवि लामिछानेले माने, न बालेन शाह मान्दैछन्, न हर्क शाह, उल्टो गाली पो गर्छ।
अब त्यहाँभित्र चाहिँ डाक्टर साहब त्यो जुन खालको ताली देखियो त्यो तालीको अन्तर्य चाहिँ केपी शर्मा ओलीबाट प्रताडित वा उकुस मुकुस भएका र ओली गुटबाट पीडित बनेकाहरूले अनि अघि हजुरले जुन त्यो पेट डग भन्नुभयो त्यो पोइन्ट अफ भ्यूमा विद्या भण्डारीको छारी पाइन्छ कि भनेर दौडेका हुन् डाक्टर साहब।
अब त्यही देखिन्छ, अन्यथा विद्या भण्डारीले चाल्न खोजिरहेको कदम उपयुक्त लाग्दैन हामीलाई। पहिलो भाषा नै उनले त्यहाँ जुन मैले भने त्यो प्रयोग गर्नु पर्थ्यो। अब म सक्रिय राजनीतिमा आउने हुनाले जे सरसुविधाहरू राज्यबाट म लिइरहेको छु आजको मितिबाट त्यो मैले परित्याग गरेँ भन्नुपर्थ्यो।
एमालेका नेताहरू त राष्ट्रपति भएर त्यहाँ रिटायर भएको, त्यहाँबाट जति बेला कार्यकाल सकियो त्यही दिनै उहाँले लिन्न भन्नुभएको छ भनेर सामाजिक सञ्जालमा लेखिरहेको छ।
अनि 2 करोड उनको घर पुनर्निर्माण भयो भनेर सुन्थ्यौँ, घर भाडा लिन्छन् कि लिँदैनन् के हो? रामवरणले त 1,92,000 घर भाडा बापत भन्ने सुन्छु, उनको घर भाडा भन्ने सुन्छु। अहिले तपाईँले नै भन्नुभयो 2 लाखको तयारी हुँदैछ भनेर, यो सब के का लागि हो त? फेरि परमानन्द झालाई दिनको लागि हो यो? यसरी जनतालाई मिसलिड गर्नु क्राइम हुन्छ के साथी हो? अलिकति तिमीहरू पनि वस्त्रहीन नहौ न बाबु, तिमीहरू सानो सङ्कीर्ण छ, तिमी त्यसको लागि लडेकै होइनौ नि कि तिमीहरूले हात उठाओ। जसरी मेरो कन्क्लुजन त्यो थेसिसको, यिनीहरूको कम्युनिजमसँग कुनै लिनु दिनु छैन, यिनीहरूको डेमोक्रेसीसँग कुनै लिनु दिनु छैन। जुन नेताले छोरी बुहारी स्वास्नी बोकेर हिँड्छ त्यो नेतै हुन सक्दैन। अलिकति लजाओ न गाँठे तिमीहरू। मेरो छोरो म प्रोफेसर छु, मेरो छोरो भएकै प्रोफेसर हुनसक्छ र? प्रक्रिया पुरा गर्नु पर्दैन उसले, पढ्नु पऱ्यो, डिग्री लिनु पऱ्यो सबभन्दा पहिला। तहहरू छन्, एसिस्टेन्ट लेक्चरर हुनु पऱ्यो, लेक्चरर हुनु पऱ्यो, रिडर हुनु पऱ्यो, बल्ल प्रोफेसर हुन्छ। 35 वर्ष लाग्छ। अनि एउटा उम्रिँदैको 3 पात, एउटाकी छोरी पनि थपकन मेयर, अर्कोकी बुहारी थपकन मन्त्री, अर्काकी स्वास्नी थपकन राष्ट्रपति, नेता मऱ्यो थपकन टिकट, अनि भोलि मन्त्री। के कस्ता मान्छे बस्छन् गाँठे यहाँ?
अनि त्यहाँ आलोचना यो अलिकति ठिक भएन कि भनौँ भने अनि गाली गरिहाल्छ।
भएन रमा बस्नेत बनाइदिइहाल्ने अनि भयो।
यो ट्रेनबाट हुर्किँदै गर्दा डाक्टर साहब अनि त्यो कार्यक्रममा प्रधानमन्त्रीले महाकाली सन्धि सही थियो, अब पञ्चेश्वर राष्ट्रिय स्वाधीनतामा तलमाथि हुन दिन्न, यो खालको अभिव्यक्ति महाकाली सन्धिको प्रसङ्ग उनले कसै किन निकालिदिनु भयो होला डाक्टर साहब? त्यहाँ
अब
मदन जयन्तीको दिनको कार्यक्रम फाउन्डेसनको प्रोग्राममा आएर महाकाली सन्धिसँग सम्बन्धित कि यो जे जे आलोचना गर्दै थिए त्यसैलाई यसो जवाफ दिन खोज्नु भएको
यस्तो हुनसक्छ, अब उनको भ्रमण भन्ने सुनिन्छ नि त भारत, अनि भारतले यो यो गर तिमीहरू भनेको हुनसक्छ, त्यो कुरा उनले सङ्केत गरेको हुनुपर्छ, नत्र यसको सन्दर्भ अहिले आउँदैन।
ए आगामी यो असार अन्तिम भन्दै थिए कतिपय, त्यहाँबाट पुगेर साउन 14 भनेर लेख्न थाले, अनि तै बोलाउने नबोलाउने त्यही पनि के हो के हो भन्ने भएर अब पञ्चेश्वर कार्यान्वयन गर्छौँ भनेर महाकाली पनि ठिक थियो भनेर फकाउन लागेको दाउ यो।
होइन, फकाउन लागेको होइन, मालिकले यो यो गरौँ भैया भन्यो होला, खालि एउटा अनुमान हाइपोथेटिकल यो चाहिँ, नत्र यसको त प्रसङ्गै आउँदैन, तपाईँले नै भनिहाल्नुभयो होइन। अब मदन जयन्तीको दिन न यो मदन भण्डारीले गरेको, यो त उनीहरूले नै गरेको कुरा हो, हो कि होइन? यो महाकालीको बारेमा आधिकारिक कुरा चाहिँ म भन्दैछु, म नै कुटनीति शास्त्री हुँ नेपालको, म नै डिप्लोमेटिक हिस्ट्रीको पहिलो प्रोफेसर हुँ नेपालमा होइन, मै भन्दैछु यसको के हो भनेर। जति पनि बाहिर आएका छन् महाकाली सम्बन्धमा यो सब पब्लिक खपतको कुरा हो। महाकालीको मुख्य ध्येय भनेको चाहिँ होल्ड पोलिसी हो इन्डियाको, त्यसलाई होल्ड मात्रै गर्ने, एक्सनमा कहिले नपठाउने। अप्पर कर्णालीको पनि यही हो, होल्ड मात्रै गर्ने, कहिले एक्सनमा नजाने। अरुण 3को पनि अलमोस्ट यही थियो, तर अब चाहिँ टिस्टा कम्पनी त्यहाँ पुग्यो कि भनेर म सुन्दैछु। त्यहाँ चाहिँ अर्को पार्टीलाई आउन नदिने, आफूहरूले नै अकुपाई गरेर चिनको नजिकै आफ्नो चाहिँ सूचना संयन्त्र पुर्याउने, यो खेल हो इन्डियाको। अब यसमा को राष्ट्रवादी हो, को राष्ट्रघाती हो, महाकाली के हो, पञ्चेश्वर के हो, अप्पर कर्णाली के हो, यो म होमवर्क दुनियाँको लागि छोडिदिन चाहन्छु। हामी जम्मैले विचार विमर्श गरौँ न। यो एमसिसीको बारेमा पनि मैले यही कुरा भनेको थिएँ। यो एमसिसीको जनक थियो माओवादी, पछि सबभन्दा ठुलो विरोधी भएर निस्क्यो उही माओवादी, त हास्यास्पद हो। अन्तत ट्रम्पले अरू जम्मै प्रोजेक्ट क्यान्सल गरिदिए तर एमसिसी कायमै रहने भयो, किनभने एमसिसी एउटा सैनिक प्रोजेक्ट हो र त्यो नेपालमा आएर छोड्छ। अलिकति बुद्धि पनि प्रयोग गर्नु पऱ्यो नि त बौद्धिकहरूले। खालि त्यो ताली मात्रै गजाएर आह्लादित मात्रै भएर सम्पूर्ण रूपमा चाहिँ बुङ्गो भएर गरी खानु त सुहाउँदैन क्या, अलिकति यो घृणास्पद हो क्या यो। जाग्नु पऱ्यो, उठ्नु पऱ्यो क्या नेपालीहरूले पनि। हद गर्न लागे यिनीहरू।
यही जाग्नु जगाउनु पर्यो, उठाउनु पर्यो नेपालीलाई भन्दा यो रासोपाले जे खालको हस्ताक्षर अभियान चलाइरहेछ, बाबुराम भट्टराईले पनि गएर त्यहाँ हस्ताक्षर गर्नुभएको देखियो। अब डाक्टर साहबलाई चाहिँ आग्रह गरेका छन् छैनन्, तर उहाँले त्यहाँ चाहिँ नि नयाँ उदीयमान शक्तिको भ्रूणमै हत्या गर्ने यी ठुला मिलेर यी खालका अभिव्यक्ति पनि दिनुभएको देखियो। डाक्टर साहब, परिस्थिति त्यस्तै छ कि के हो यो?
होइन, परिस्थिति त त्यस्तै छ, तर यसको जवाफदेहिता त उनीहरू नै हुन् नि त। उनीहरूले जुन बाटो लिए, तपाईँ डिपी अर्यालको कुरा आइरहेछ हिजोदेखि होइन, भिजिट भिसाको त अग्रणी मेन पावर कम्पनी त उनकै भन्ने कुरा। अब हिजोबाट हामीलाई पनि अलिकति बोल्न मिल्न थाल्यो, किनभने नत्र भने त यस्तो खतरनाक साइबर ग्याङ छ तिनीहरूको, आँ गर्ने बित्तिकै समाप्त, टु सुरेन्द्र केसी मऱ्यो भनिदिइहाल्छन्। अब मर्नु त छैन अहिले नै त, छोराछोरीले वास्तवमा यो साँच्चै मरेको हो कि भन्ने ठानेर कुदेर आइदिए मलामी भएर भनेदेखि त क्रिया बस्नको लागि बडा घातक हुन्छ। केपी ओली मऱ्यो टु गर्छन्, बाहुन पनि त्यहाँ खडा हुन्छ एउटा टुप्पी पालेको, पहेँलो पनि लुगा लगाइरहेको हुन्छ बाहुनले पनि फेरि त्यहाँ। त्यस कारणले त्यो कुरा हो, तर यसको जवाफदेहिता चाहिँ उनीहरूले नै लिनुपर्छ। उनीहरूकै नीतिको कारणले यो कुरा भइरहेछ। तिनीहरू आफै सन्देहास्पद मानिसहरू हुन्, तिनीहरू आफै त्यो सन्देहमाथि प्रहार गर्ने गर्छन् र उनीहरूको मोलतोल लेनदेन नमिलेको कारणले कोही जेल छन्, कोही जेल बाहिर छन् र यो कुरा चाहिँ आलो पालो हुन्छ। केही गरी अहिले रवि लामिछाने त्यहाँबाट निस्किएर शक्तिमा आयो भने सबभन्दा पहिला आर्जु राणाको जगल्टा समात्दै जहाँ अहिले रवि लामिछाने छन् त्यहाँ जानुपर्छ उनले। अब टोपबहादुर आयो भने मानु के गर्ला नि त, अब ल भन्नु त, सबभन्दा पहिला त फेरि प्रचण्डलाई पठाउने होला नि त टोपबहादुरले। अब अहिले माकुने माथि छ यिनीहरूको होइन, भोलि माकुने आयो भने के हुन्छ त पर्सि? यो त आत्मघाती हो नि। यतातिर उनीहरूले ध्यान दिनुपर्छ, तर जे जो उनीहरूमाथि भइरहेको छ यसको जवाफदेहिता चाहिँ उनीहरूले लिनुपर्छ। पतञ्जलीवालाले उनीहरूले नै, रामकुमारले त भनेन् भनेर मैले सोसियल मिडियाबाट शीर्षक लेखिरहेको थिएँ, देखिरहेको थिएँ। अब सोसियल मिडियामा त भर गर्न पनि सकिँदैन, सत्य असत्य के हो। अब यो कनाउने लास लिएर योभन्दा बढी हिँड्न सकिँदैन भनिरहेको छिन् रामकुमारीले। भनेपछि माधव कुमार नेपाल त लास भइसके रामकुमारीको नजरमा मैले देख्दाखेरि। अब यो लास कति गनाउने हो उनीहरूले नै विचार गर्नुपर्छ।
नेतृत्वमा यो हदसम्मको प्रश्न किन खडा गरिनु होला डाक्टर साहब रामकुमारीले? ईश्वर पोखरेलले पनि नेतृत्वबारे बोल्न पाउनुपर्छ यी खालका कुराहरू। एमालेभित्र त एक खालको हलचल नै, विद्या भण्डारी साँच्चै नेतृत्व हडप्नै आएको हो कि क्या हो भन्ने खालको, र अरू जसले ताली पड्काइरहेछन् उनीहरूलाई त नेतृत्व ल्याउने भन्ने खालको पनि देखियो त्यो आशा अपेक्षा, र अरूलाई चाहिँ निराशाको जस्तो पनि देखियो। तर एकीकृत समाजवादीमा त यिनै रामकुमारीले हात समाई समाई माकुनेलाई लिएर गएर अब त्यहाँ जे गरिन्, अनि अहिले चाहिँ अब राजीनामाका कुराहरू, नेतृत्व छोड्ने कुराहरूमा चाहिँ होइन उहाँ निर्दोष हुनुहुन्छ, अब चाहिँ त्यहाँ अदालतबाट सफाइ पाउनुहुन्छ भनेर निष्कर्ष निकाल्दै गर्दा रामकुमारीको यो अभिव्यक्तिको अन्तर्य के होला?
अदालतबाट सफाइ पाउनुहुन्छ भने मोहनबहादुर बस्नेतको के हुन्छ त? टोपबहादुर किन जेलमा छन् त फेरि? लो रवि लामिछानेलाई अदालतले सफाइ दिएन मानियो, त्यसो भने बालकृष्ण खाँडलाई कसरी सफाइ मिल्यो त फेरि? त्यसकारण यो सब आत्मघाती खेल यिनीहरू खेल्दैछन्। अब यस्तो खेल यिनीहरू किन खेल्छन् म त्यो कुरा बुझ्दिनँ। जहाँसम्म रामकुमारीको कुरा छ त्यो त उनको अपराध बोध होला। पार्टी फुटाउने जस्तो घातक काम उनीहरूबाट हिजो भएको छ, त्यसमा अग्रणी भूमिका रामकुमारी झाँक्रीको पनि थियो। परिणाम उनको राजनीति सिद्धियो। अब त्यो उमेरमा राजनीति सिद्धियो भन्न त गाह्रो छ। विद्या भण्डारी त्यो उमेरमा त हिम्मत गरिरहेछन्, त्यति खाएर त म भोकै छु भन्दैछिन् भने रामकुमारीलाई कस्तो हुन्छ होला त?
रामकुमारी चाहिँ अलि अगाडि केपी शर्मा ओलीलाई फुलको बुके लिएर सर्लक्क भेट्न गएको बेलाको त्यति बेलाको कुरा र अहिले मेटमणि र माधव नेपालमाथि मात्रै जो अलि उग्र रूपमा थिए त्यो एमाले फुटाएर यता यो पार्टी गठन, त्यस पछाडिका केपी शर्मा ओलीका व्यक्तिगत लान्छनाको प्रसङ्गमा। त्यही भएर अरू चाहिँ अलिक सफ्ट कर्नरमा भए र रामकुमारीले यसरी चाहिँ मर्यासिनो काँधा हाल्न सकिँदैन यो हदसम्म अब पार्टीले एउटा एक खालको निष्कर्ष निकाल्ने, उहाँले यो दिनुको अन्तर्य यही पार्टीभित्रै रहने चाहना कि यसलाई क्विट गरेर उतापट्टि जाने चाहनाको अभिव्यक्ति स्वरूप यो
होइन। अब त्यो उनको चाहना त उनको मनभित्रको कुरा भयो, त्यो त मैले देख्दाखेरि अनुशासनहीन र अराजकता बाटो भने भीमरावलको बाटो हो नि त्यो त। पार्टी भनेको पद्धतिबाट चल्छ, त्यसको विधान हुन्छ, त्यसको कार्यपद्धति हुन्छ, त्यसको दायरा हुन्छ, त्यसको अनुशासन हुन्छ नि त।
अर्ली महाधिवेशन गरिहालौँ भनिराख्नु भएको छ उहाँले। हजुर
ल अर्ली महाधिवेशन त्यसै हुन्छ त? अर्ली महाधिवेशनमा के हुन्छ? फेरि माकुने नै चुनिन्छन्, अनि के हुन्छ त्यसबाट? त्यो त मध्यावधि गरौँ भने जस्तो, मध्यावधिबाट हुन्छ के? सभ्य देश हो र यो, जहाँबाट ताजा जनादेश लिएर आइयोस्। यो त चाहिँ रक्सीको खोया बिर्केर भैँसीको मासु खाएर भोट हाल्ने देश हो यो त। गुन्डागर्दी गर्छ, त्यसपछि मनी माइन्ड मसल भन्छ नि, त्यो प्रयोग गरेर चाहिँ चुनाव हुन्छ।
हो
अनि त्यसबाट के नतिजा आउँछ त? जस्तो केपी ओली नै भएन के के भन्थ्यो होइन यिनीहरू, 95% मत लिएर आइदिए त के भयो त त्यसबाट?
हो,
त्यसपछि पनि त्यहाँभित्र विद्या पाण्डेहरू छँदै थिए, अब अहिले विद्या भण्डारी निस्किन्, अब ईश्वर पोखरेल निस्किन खोज्दैछन्, अरू पोखरेलहरू पनि त्यहाँ थुप्रै छन्। अनि यसबाट के हुन्छ त? पार्टीलाई के हुन्छ, देशलाई के हुन्छ, जनता, मुख्य कुरा जनतालाई के हुन्छ त?
विद्या कमरेडको आगमनले त्यो पार्टी र जनतालाई खास अर्थ राख्दैन कि पार्टीलाई चाहिँ अर्थ राख्छ, जनतालाई अर्थ राख्दैन राख्छ
पार्टीलाई पनि घात गर्छ, जनताका लागि त यिनीहरू हुँदै होइनन्। अनि यहाँ के विषयवस्तु छ? आम विषयवस्तु नै छैन यहाँ।
विद्या कमरेड। डाक्टर साहब, अब यो नेतृत्वसँग सम्बन्धित विषयमा चाहिँ प्रचण्डको पनि एउटा अभिव्यक्ति के आएको छ भने सबै पदको पछाडि दौडिए, मैले यहाँ कसरी के गराइरहेको छु, साथीहरूले म विरुद्धै घेराबन्दी गरिरहेका छन्, यी खालका जे उहाँका अभिव्यक्ति छन्। संसद ओलीले भङ्ग गर्न खोजिरहेका थिए, झन् मैले त्यसलाई बचाउनलाई यो गरेको, यी खालका जे छन्। शेरबहादुर देउवाले त अब म रिटायर हुन लागिसकेँ, पार्टीलाई अझै के बचाउनु छ, यी के बनाउनु छ, यस्ता खालका अभिव्यक्ति दिइरहेका थिए। एमालेको त यत्रो चर्चा गरिहाल्यो। उहाँहरूको दोषसँग सम्बन्धित विषय यहाँ यसरी अभिव्यक्त भइरहेछ ओलीलाई संसदको देखाएर, अथवा के हो डाक्टर साहब यो प्रचण्डले यो अभिव्यक्ति दिनुको अन्तर्य र नेतृत्वमा घेराबन्दी यो प्रश्न जोड्नुको अर्थ के हो?
यो लाचारी होइन भने पनि पाखण्डी हो, किनभने आफू चाहिँ जीवनभर पदमा बसिरहने, साथीहरू जबै पदको पछाडि लागे भन्नुको अर्थ के हो त? तपाईँ चाहिँ बेसकन चाहिँ ठर्रा खाने, अरू जडा भएर चाहिँ जड्या भए भन्दै हिँड्ने भाषण गर्न पाउनुहुन्छ र तपाईँले? पहिला त्यो उहाँले भने जस्तो हो भने पहिला त्यहाँभित्र सिस्टम आउनु पर्यो, टु टर्मको सिस्टम गरौँ न त। यो पदको लागि मरिहत्ते वातावरण उहाँले नै निर्माण गर्नुभयो।
अझै 10 वर्ष मेरै नेतृत्व, उत्तराधिकारी त म त घोषणै गर्दिनँ, खै को के चाहो जस्तो हुन्छ, यी खालका उहाँका अभिव्यक्ति आइरहेको छन्।
कति कति तुच्छ र घटिया छन् है यिनीहरू। छोरी बुहारीलाई अगाडि बढाएर ढलिमली गर्ने अनि नेतृत्व घोषणै गर्दिनँ भने के हो? नेतृत्व भन्ने घोषणाबाट हुने हो कि परिपाटीबाट हुने हो? के छ यिनीहरूको विधानमा चाहिँ नेतृत्व बारेमा? त अब यो बोलिरहने मान्छेलाई त गाह्रो पनि हुँदो रहेछ क्या। भनिदिउँ के भने नि, कुट्न आइदियो भने फेरि के गर्ने?
यी दुईटा चाहिँ पार्टी हुन् कि प्राली हुन् डाक्टर साहब?
यिनीहरू धन्दाका हेडक्वार्टरहरू हुन् यिनीहरू, धन्देवार। त्यहाँ एकजना युट्युबरले साथीले सोधिरहेको थियो तपाईँको धन्दा कस्तो भइरहेछ भनेर, त्यो जसलाई उनीहरूले धन्दा भनिरहेको थिए तिनले त्यहाँ कुट्न खोजिरहेको थिइन् के। धन्दा भनेको त वर्स्ट भयो नि त। त्यो तहमा यिनीहरूले गरे क्या। तपाईँ विचार गर्नु न, आफू आफू भएन भने आफ्नी छोरी स्वास्नी, त्यो भएन भने आफ्नी छोरी, त्यो भएन भने बुहारी, आफू जीवनभर। अनि यो प्राली हो कि पार्टी हो कि देश हो कि भाँड हो, यो के हो यो? तर यही छ स्थिति होइन। काङ्ग्रेसमा अल भन्नु हिजो गिरिजाहरूको हस्ती थियो, छोरी नाच्थिन्, यही भयो नि त। अब अहिले देउपाको भएको छ, स्वास्नी नाच्छिन्। अब ओलीका अब श्रीमतीसम्म पुगेका छैनन्, छोराछोरी नभएको हुनाले सालासाली अगाडि बढे।
अनि यो प्राली हो कि धन्दा हो त? यो रिस त उठ्छ होला नि साथीहरूलाई, तर यो सत्य हो कि होइन? चाहिएको चाहिँ यो छ।
एमालेमा त प्रष्ट घोषणै भइसक्यो नि, मदनको नीति विद्याको नेतृत्व हो अब भन्न थालिसक्यो।
यसको जवाब कसरी दिने त? त्यसकारण मैले सुरुदेखि के भनेको छु भनेदेखि या त बहुदलीय जनवाद भन्ने हुँदैन, यदि theory is the two sides of the same coin भनिन्छ क्या, practice and principle are the two sides of the same coins. यदि बहुदलीय जनवाद महान विचार हो भने त्यो अन्तर्गत आचरण गर्ने विद्या भण्डारीहरूको व्यवहार, केपी ओलीहरूको व्यवहार किन यति होस छ? त्यसकारण यसको स्रोत बहुदलीय जनवाद हो भनेदेखि यो नीति पनि बेकार हो र यो नीति एक्सनमा लैजानेहरू विद्या भण्डारी हुन् भने त्यो पनि बेकार छ। सिद्धान्त त म चाहिँ यहाँ उभिन्छु, अब साथीहरू के बुझेर यो गीता गाउँछन् म भन्न सक्दिनँ।
खैर अब उनीहरूले ब्यानरमै बनाएर मदनको नीति र विद्याको नेतृत्व यी खालका कुराहरू अगाडि लिएर आएका हुन्। खैर यो अघिको जुन प्रसङ्ग थियो डाक्टर साहब, ओलीको चाहना चाहिँ संसद भङ्ग, यो ठ्याक्कै घटनाक्रमले यो परिस्थिति सिर्जना गरेको छ र यो खालको आरोप प्रचण्डले लगाए, अथवा उनलाई बच्नको लागि यो अहिले जसरी छेपारे रङ भनेर सामाजिक सञ्जालमा उछित्तो काटिरहेछन् त्यसबाट बच्नको लागि अब यो अन्तिम अस्त्र उनी फालेर यसो डिफेन्स गर्दैछन्
यो चाहिँ मिसलिडिङ हो, मैले पहिला नै भनिसकेँ। मिसलिडिङ चाहिँ यो सोसल क्राइम मानिन्छ सभ्य समाज। यहाँ जति ढाँट्यो उति राम्रो क्रान्तिकारी भइन्छ यहाँ त, होइन? अस्ति मसँगै एउटा कसले कुरामा भनिरहेको थियो, एउटा कुरा कृष्णप्रसाद भट्टराईलाई भन्न गएको अरे, तपाईँलाई राजनीति थाहा रहेनछ, राजनीति त जति प्रतिस्पर्धीहरूलाई बेकुफ बनाउन सकियो त्यति नै सफल राजनीति हुन्छ भनेपछि मैले कृष्णप्रसाद भट्टराई नै छोडिदिएँ भनिरहेको थियो कसले हो कहाँ। अब यो प्रचण्डको सोसाइटीलाई मिसलिड गर्ने कुरा हो यो। एउटा कुरा म भनिदिन्छु प्रचण्ड र उनको पङ्क्ति र यो सुन्नेहरूलाई, केपी ओलीले हाउस कहिले पनि विघटन गर्दैन, म यो ग्यारेन्टी गरिदिन्छु।
अबदेखि आगामी दिनमा।
कहिले नेभर, कहिले कहिले विघटन हुँदैन हाउस। ननसेन्स। त्यति केपी ओली मूर्ख छन् त्यो कुरा मैले माने, तर यति बढी मूर्ख छन् भन्ने कुरा म मान्दिनँ र उनले कहिले पनि त्यो मूर्खता दोहोऱ्याउँदैनन्, हाउस विघटन हुँदैन।
तर पहिलाकोमा नि त पश्चाताप त भएको छैन नि, यही मागिरहेछन् उनीहरू कतिपय नेता।
त्यसैले मूर्ख छन् भने नि त मैले, मूर्खले पश्चाताप गर्छ र मूर्खले आफ्नो मूर्खतामा गौरव गाउँछ, त्यही नै मूर्ख हुन्छ। सज्जनले मात्रै ए भन्ने कुरा तुरुन्त रियलाइज गर्ने। हामी हर्क साम्पाङलाई, अब हामी हर्क साम्पाङका विरोधी हौँ र, तर उनको पछि लाग्ने मूर्खहरू हामीलाई नै झम्टिन्छन्, यसको के दबाई छ ल भन्नु त? हामी रवि लामिछानेका विरोधी हौँ र, हामी त आलोचक हौँ, गुणदोषको आधारमा कसैको पनि नराम्रो छ भने देखाइदिन्छ, राम्रो छ भने भनिदिन्छौँ, आफ्नै पनि नराम्रो छ भनेदेखि सुधार्छौँ, हाम्रो नीति यो हो। तर उनीहरू मान्छन् त्यो कुरा? मलाई नै देख्दा देख्दै सबभन्दा ठुलो रवि लामिछाने हर्क साम्पाङ विरोधी देखाइदेलान् जस्तो भइसक्यो यहाँ। अस्ति मलाई ऋषि धमलाले सोधिरहेको थियो हर्क साम्पाङ र को नि को मान्छे को मनपर्छ भनेर, मलाई सबभन्दा हर्क साम्पाङ मनपर्छ भन्दै। एज ए म्यान मलाई हर्क साम्पाङ एकदम मनपर्छ, तर उनको शैली मलाई उचित लाग्दैन। तर ऊ पर बसेको मूर्ख चाहिँ यो मान्छे म निकै राम्रो ठान्थेँ पो भन्छ अब पर बसेर। अब यसको के दबाई छ ल भन्नु त? गुणगान म भक्त हुँ र कसैको हनुमान हुँ म, मूर्ख हुँ म, म त लागेको कुरा गुण दोषको आधारमा भनिदिन्छु, त्यति पनि पाइँदैन लोकतन्त्रमा। तर यो समाज त्यसरी हेर्दैन चिजलाई। त्यसकारण केपी ओलीले हाउस विघटन गर्छन् भन्ने कुरा प्रोपेगेन्डा मात्रै हो र यो गर्नु क्राइम हुन्छ एगेन्स्ट the society. यो सारा राजनीति बिग्रिने बिगार्ने प्रचण्डै हुन् नि त, अरूको यसमा हातै छैन। थपकन उनले चाहिँ शेरबहादुरसँग पावर सेयरिङ जारी राखेको भए राजनीतिक स्थायित्व पनि हुन्थ्यो, जनमत पनि त्यही हो नि। मैले इलेक्टोरल लेजिटिमेसी भन्छु नि, अहिलेको गठबन्धनको लेजिटिमेसी नै छैन। त्यसकारण मैले भने यो डेमोक्रेसी नै होइन, यो मबोक्रेसी हो। यो डेमोक्रेसीको त लेजिटिमेसी चाहिन्छ। जनताले त ओलीको विरुद्ध मतदान गरेका हुन्, अहिले ओली प्रतिपक्षमा छन् त नेपालमा? कुन मतादेशको आधारमा ओली सत्तामा छन् ल भन्नु त? त यो कसले गराएको त? यो एउटासँग डेटिङ गर्ने, अर्कासँग हनिमुन गर्ने, अर्कासँग चाहिँ म्यारिज गर्ने, अर्कोसँग हनिमुन गर्ने, यही होइन प्रचण्डको? यसलाई छेपारे भन्नुहोस्, कपारो भन्नुहोस्, कमरेडको कार्यनीति भन्नुहोस्, अब त्यो सुविधा अनुसार भन्नुहोस्, तर हाम्रो भाग्य भविष्यमाथि खेलबाड त भयो नि। अस्थिरता त कहिले पनि अन्त्य भएन। अब रवि लामिछाने आयो भने अर्को दौर सुरु हुन्छ।
ल्याउनकै प्रयत्न हो यो। हस्ताक्षरदेखि राउटेदेखि क्रियापुत्रीदेखि सबै जाँदै त्यसले ठुलो अर्थ बोक्छ डाक्टर साहब राजनीतिमा। देशभर जसरी उनीहरूले हस्ताक्षर गरिरहेछन्। अस्तिको अपिल त 10 लाख प्रति छापेर जनमा पुर्याउने भन्नु थाल्यो,
अब यो त उनीहरूको स्ट्राटेजी हो होइन। राजनीतिमा प्रोपोगेन्डा पनि जरुरी छ, यो आफ्नो एउटा एजेन्डा पनि हो। जहाँसम्म सङ्ख्याको कुरा छ, 7-8 लाख त उनीहरूको भोटर नै छन् होइन र?
12 लाख छन्।
अनि त्यसमा 7-8 लाखले सही गर्यो भने के विषय भयो? त्यसमा राउटे होला, दलित होला, महिला होला, सबै होला नि त। के भन्छ गोर्खा म बुझ्दै बुझ्दिनँ। जसको आफै 12 लाख मतदाता छन्, अनि त्यसका बिचमा भन्नुभयो 7 लाखको हस्ताक्षर हासिल गर्यो भने त्यो के विषय भएर त्यो?
अनि काङ्ग्रेसका नेताहरूले यही विषयलाई लिएर जुन खालको प्रहार गरिरहेछन्, यो हस्ताक्षर त गर ठिकै छ, ठग्नी, जेलमा बस्ने अनि पैसा उठाउन नछोड्ने, यो एउटा अभिव्यक्ति। अब अर्को ट्राभल कम्पनीको त अघि पनि प्रसङ्ग उठिहाल्यो।
होइन। अब पैसा उठाउने त काङ्ग्रेसले पनि त 19 करोडको बिल्डिङ किन्यो अरे नि त, कहाँबाट ल्याएर किन्यो त? त्यो उठाएन उसले कि देउपाले निकाल्यो गोजीबाट? त्यो के भन्छ गोर्खामा खुरे बुझिन गाँठे?
आफू के मेकहरू त के भन्ने डाक्टर साहबको जुन छ
आप करे तो रासलीला, मै करूँ तो क्यारेक्टर ढिला।
क्यारेक्टर ढिला।
19 करोडको बिल्डिङ बनाउने अरे, 19 आना जग्गा किन्ने अरे काङ्ग्रेसले, अनि त्यो कहाँबाट आउँछ? उठाउने होइन। अनि त्यही काम अर्कोले गर्यो भने के भयो? क्यारेक्टर ढिला। यो ननसेन्स कुरा हो, यस्तो कुरा नगरेको राम्रो हुन्छ। जहाँसम्म उसको क्यारेक्टर भन्ने कुरा छ, यो भन्ने वक्ताको पो कुन सा क्यारेक्टर हो? उनीहरूमाथि नै कुन आरोप लागेको छैन हिजो। तर मेरो रासोपावालाले चाहिँ भनाइ के भने, तिमीहरू नै चाहिँ दलाली काम गर्दा रहेछ नि, हो कि होइन? तिमीहरूभित्र नै भ्रष्टहरू छन् भन्ने लाग्छ नि, हो कि होइन? अब झम्टिहाल्छन् उनीहरू, फेरि भन्नै हुँदैन, तँलाई भनिहाल्छन्। अब यसको त केही दबाई छैन नि त।
यो राजनीति चाहिँ बिस्तारो बिस्तारो अब व्यक्ति व्यक्ति घर घरका कुरामा पुग्न थाल्यो होइन डाक्टर साहब। अब सुरुवातमा पनि अब यो मदन
शिष्ट सभ्य भइयो, किनभने अमेरिकामा छोराछोरी राखेर पढाइयो नि, अङ्ग्रेजी बोल्न जानियो, टाई लाउन जानियो, गाडी चढ्न जानियो, सेन्ट लाउन जानियो, 4 करोडमा गाडी चढ्न चढियो, अनि आफ्नो गुरिल्ला चाहिँ के गर्दैछ त? त्यसकारण कति ठाउँका कहाँ एउटा बोलिभिया कि कहाँको राष्ट्रपतिलाई देखाएर आएको थियो नि, कटेरोमा कुखुरा र गाई पालेर पूर्व राष्ट्रपतिलाई हेर्नु। यी अहमदनेजाद भन्ने थिए इरानका राष्ट्रपति, योभन्दा 3 टर्म अगाडिका राष्ट्रपति। तिनी चाहिँ म राष्ट्रपति प्रासादमा बस्दिनँ भने, किनभने मेरो बानी बिग्रिन्छ, मेरो यसरी बस्ने यस्तो विलासी मनोवृत्ति पनि छैन, मलाई मेरै अथवा सामान्य किसिमको। यी इमरान खानले राष्ट्रपति प्रधानमन्त्री आवासलाई चाहिँ म इस्लामाबाद विश्वविद्यालय बनाएर प्रसुति हुन नसकेका महिलाहरूको लागि हस्पिटल बनाइदिन्छु भने। त्यहाँ त 10 कि 15 माउ चाहिँ भैँसी रहेछन् प्रधानमन्त्रीलाई दुध खानको लागि, 30-40वटा चाहिँ गाडी, त्यसमध्ये अधिकांश मर्सिडिज। भ्रष्टाचारभन्दा प्रति र पाकिस्तानी सरकारले केही गर्दै गर्दैन भन्ने खालको एउटा भाष्य नै उनले खडा गरे, आफै जेल जानु पर्यो। यो साउथ एसियाको यो छ, वंशवाद पनि हाबी छ, भ्रष्टाचार पनि हाबी छ, विकृति विसङ्गति पनि हाबी छ। अब जुन त्यो ताली बजाउनेवालाको अघि हामीले कुरा गरेका छौँ, त्यो नै त्यस्तो भएपछि त यो अझ जारी रहन्छ भन्ने भयो। किन नहुने बेलामा नातिबाट मरेर आउँछ भन्ने उखानै छ नि नेपालको। अब नाति मऱ्यो भनेदेखि त बाउले भ्याकास्टोमी गरेको हुन्छ, छोराले भ्याकास्टोमी गरेको हुन्छ, बाउ हजुरबा बुढो भइगयो, अनि वंश रह्यो त त्यहाँ, नाति मरिसक्यो। अब यहाँ रामकुमारीहरू, हाम्रो अखिलको ब्याड, एमालेको ब्याड भनेको रामकुमारीहरू हुन्, देखिहाल्नुभयो अवस्था त्यो छ।
अब योगेश भट्टराईको कुरा गरिहाल्नु, त्योभन्दा अगाडिको पिँढी त्यही हो। टङ्क कार्कीहरू कहाँ छन् कहाँ छन्, घनश्याम भूषाल हराइहाले। अब अहिले पनि त्यसको नेता कि त माकुने कि त केपी ओली। अब विद्या भण्डारीलाई अझै पुगेन। यसरी हुँदैन, टु टर्म गर्नुपर्छ। हामीले जति गऱ्यौँ गऱ्यौँ र हामीले जे गर्न सक्ने त्यो पनि सिद्ध भइसक्यो। अब गर्न सक्नेलाई चाहिँ नवोदित युवाहरूलाई अगाडि बनाएर चाहिँ नेतृत्व प्रशिक्षण गर्नुपर्छ। प्रधानमन्त्रीज्यू, कति तपाईँ हामी मात्रै यसमा टाँसिरहने भन्नुपर्ने यो होइन। म पो फर्केर आएँ अरे, अब ल हेर तल ताली बजाउने भने त आशा गर्ने ठाउँ केही रहेन, नाति त्यही हो जो मरिसक्यो, छोराले भ्याकेसन गरेको छ, हजुरबा चटपट उयो एउटा बुढाको छ नि त्यहाँ एउटा बिहा गर्ने होइन हजुरबा के गर्ने काम चलाउन सक्दैन भनिरहेको छ भड्डाले। अब काम चलाउन सक्दैन भड्डो के गर्ने हो अब? त्यस्तो बनायो क्या यिनीहरूले त राजनीतिलाई।
त्यसैमा अब आशा अपेक्षा डाक्टर साहब अन्तिम अन्तिममा पनि छौँ। गृहमन्त्रीमाथि जे खालका प्रश्नहरू त्यहाँ संसदमा अझै पनि त्यो टुङ्गिएको छैन। अब फुर्ती नदेखाउनु, प्रतिपक्षमा आउनु पर्ला भनेर राप्रपाका नेत्रीले बोलेको देखियो। अहिले हालसालै पनि जसपाले समर्थन फिर्ता अब प्रदेशतिरबाट गर्दै गरेको छ। सरकार राष्ट्रिय सभामा चाहिँ अल्पमतमा परो, यी खालका कुराहरू पनि आइरहेको छ। राप्रपाको नेत्रीको यो खालको अभिव्यक्ति। अब अर्को रासोपाले त प्रश्न निरन्तर खडा गरिराखेकै पनि परिस्थिति छ। ती तमाम घटनाक्रम अन्यत्रतर्फ अर्कोतर्फ मोडिने परिस्थितितर्फ जान सक्ने हो कि यो सार्वजनिक खपतका लागि बोलिएको विषय हो डाक्टर साहब?
त्यो सार्वजनिक खपत भन्ने कि म चाहिँ त्यसलाई कर्मकाण्ड भन्छु। उनीहरूको काम केही पनि छैन होइन, उनीहरूले पनि कुनै राम्रो काम गरेर आफूलाई त्यहाँ पुर्याएको कुरा पनि होइन। सके त समानुपातिकबाट होला, त्यसको केही अर्थ छैन। अमरेश कुमारले नै भनिसके, जुन चाहिँ त्यही पार्टीका संस्थापक नेता सूर्यबहादुरले भनेको ऊ बेला मनोनित रापमसले प्रश्न उठाएछ, मनोनितलाई जवाब दिइरहनु आवश्यक छैन भन्थ्यो सूर्यबहादुर थापाले। यही कुरा अमरेश कुमारले भन्दाखेरि अमरेशलाई बोकेर हिँड्ने भनिदियो एउटा लाल भुजक्कडले, फेरि यस्तो छ, ओहो यस्तो पो रहेछ भनेर चाहिँ गम खानु त कहाँ कहाँ हामीलाई नै झम्टिन्छन्। सही कुरा के हो भने अमरेश कुमारले यो प्रकारको असमान बजेट वितरण गर्ने हो भनेदेखि यसले हाम्रो विकास अवरुद्ध हुन्छ, बरु मुलुकलाई चाहिँ लिजमा दिनु कल्याण हुन्छ। माथिल्लो सेन्टेन्सलाई तल्लो सेन्टेन्सलाई माथिल्लो सेन्टेन्सले मात्रै क्वालिफाई गर्छ नि त, तर तल्लो मात्रै लिएर हिँड्यो भनेदेखि त क्वालिफाई नै हुँदैन। यिनीहरू चाहिँ तल्लो मात्रै समातेर मल्लोलाई चाहिँ उपेक्षा गरेर हामीलाई झम्टिन आइरहेका हुन्छन्। त्यस कारण यिनीहरू सुध्रिनेपट्टि पनि छैनन्। त्यस कारण यिनीहरूले जे त्यहाँ कुरा गरिराखेको सन्दर्भमा हामीले कर्मकाण्ड भन्यौँ। प्रतिपक्षमा आउनु पर्ला नआउनु पर्ला गौण कुरा भयो। ल रमेश लेखक प्रतिपक्षमा आए, त्यो ठाउँमा राप्रपा पुग्छ त भोलि? पुगिहाल्यो भने देश र जनताको लागि उसले के गर्ने हो र? विगत त उसको पनि जिउँदैछ। त्यस कारण उनीहरूले त्यो होइन, जनतामा जानु पर्यो, जनतामा गएर आफ्नो प्रभाव विस्तारित गर्नु पर्यो, त्यहाँबाट निर्वाचित भएर राम्रो अङ्क हासिल गरेर। अब राजाको कुरा उठाए होइन, त्यस्ता कायरहरूले जसलाई मैले भातमारा भनेको थिएँ, राजालाई स्थापित गर्ने भन्ने कुरा सम्भव छ र? बेमतलबसँग दुर्गा प्रसाई चाहिँ चिसो छिडीमा पुगे, एक शब्द बोल्दैन उसको बारेमा चाहिँ। त्यस्ताले अनि ठुल्ठुलो कुरा गर्ने बेकारको कुरा हो, त्यो कर्मकाण्ड हो। मैले लेख्दा त्यसको केही अर्थ पनि छैन,
डाक्टर साहब अन्तिम अन्तिममा यो प्रधानमन्त्रीले हालै जुन यो एसईको नतिजा सार्वजनिक भयो, हजुर एकाडेमिक व्यक्तित्व पनि, ल पोहोर चाहिँ 47% थियो, यो वर्ष हामीले के यो गऱ्यौँ त्यो गऱ्यौँ 62% भन्दै जुङ्गामा जुन हिसाबले ताउ लगाउनु भयो, के सार्वजनिक शिक्षा साँच्चै सुध्रिएको परिस्थिति हो कि निजीको यो खालको परिस्थिति छ? आम मानिस हामी जस्तो मान्छेले निजीमा च्याउनै सक्दैनौँ, अनि यो परिस्थितिमा उहाँले जुङ्गामा ताउ लाउनु कतिको उपयुक्त हो डाक्टर?
त्यो बेकार हो। तर अब कार्यकारी प्रमुखको हैसियतले देशको नतिजा प्रकाशनमा जुङ्गामा दाउ लाउनु स्वाभाविकै पनि हो। तर मलाई चाहिँ पीडा भएको के भने एकजना बहिनीले त देह त्याग गरिन् भन्ने छ, के परेको नि उनलाई होइन। अर्कोतर्फ चाहिँ शिक्षा व्यवस्था हाम्रो सुध्रिन सकेको छैन। एउटा चाहिँ विश्वविद्यालयको उपकुलपतिसम्म समयमा नियुक्त गर्न सक्दैनन्, फलस्वरूप त्यो चाहिँ अस्तव्यस्त भएर गयो। यिनीहरू दिनको एउटा विश्वविद्यालय खोल्छन् होइन। शैक्षिक बन्दोबस्त हाम्रो उपयुक्त छैन। शिक्षा मन्त्रीले एक ठाउँमा बोल्दै गरेको सुनेको थिएँ, हामीले चाहिँ निजी क्षेत्रका स्कुलहरूमा अभिभावकको शिक्षा लिने, आफ्ना सन्तानलाई शिक्षा लिने दिने व्यवस्थालाई अवरोध गऱ्यौँ भने गुणस्तरीय शिक्षाको लागि तिनीहरू चाहिँ बाहिर जाने खतरा हुन्छ भन्दै निजीतर्फ नै जोड लाउँदै गर्ने उनको अभिप्राय म बुझ्दै थिएँ। फेरि आफैलाई कम्युनिस्ट भन्छन्। अब अहिले शिक्षक आन्दोलनको अभिप्राय पनि के थियो भनेदेखि यो वर्गीय शिक्षा छोडौँ न, एउटा सामुदायिक किसिमको शिक्षालाई चाहिँ हामी प्रवर्धन गरौँ भन्ने कुरा एकदम भ्यालिड हो। यहाँ के भयो भने शिक्षा वर्गीय भयो होइन, समाज मात्रै वर्गीय भएन, तदनुरूपको शिक्षा व्यवस्था पनि भयो। रातो बङ्गलामा पढ्ने एउटा हुने भए, बुढा नीलकण्ठमा अर्को हुने भए, ग्यालेक्सीमा अर्को हुने भए, होइन, चल्ती त लिटल एन्जल्सकै हुने भयो, किनभने त्यो भाउजू जोडिएको विद्यालय भयो। अझ भाउजूको आफ्नै विद्यालय छ भन्ने पनि सुन्थेँ।
उलन्स कि के नामै आउँछ नि बाहिर।
अनि भनेपछि यहाँ के शिक्षाको कुरा गर्ने, के जुङ्गामा ताउ लाउने प्रधानमन्त्रीले? शिक्षा त एउटै हुनु पऱ्यो नि। सक्नेले गुणस्तरीय शिक्षा लिने, नसक्नेले मजदुर शिक्षा लिने, किसान तालिम लिने, प्लम्बिङको लिने, हेयर कटिङको लिने, इलेक्ट्रिसियन हुने। मेरो कतारमा एउटा साथीसँग भेट भएको थियो पोहोर, म इलेक्ट्रिसियन छु डाक्टर साहब, 5 स्टार होटलमा यहाँ 2 लाख तलब कमाउँछु महिनाको भन्थ्यो। अनि केही पनि त फरक पर्दो रहेछ त, यहाँ प्रधानमन्त्रीको तलब होला 80,000। त्यस कारणले यो कुरा होइन, गुणस्तरीय शिक्षा, शिक्षा चाहिँ शिक्षामा सरकारको पूर्ण दायित्व र स्वामित्व, दायित्व सहितको स्वामित्वको चाहिँ अर्थ हुन्छ। दायित्व केही पनि नलिने, तलब वृद्धि र स्थायित्वको लागि भन्नु पऱ्यो। शिक्षक सडकमा आएर रगत बगाउनु पर्ने अनि प्रधानमन्त्री जुङ्गामा ताउ लाउने के अर्थ छ यसको? मैले त केही पनि अर्थ छैन। तर कर्मकाण्डीय रूपमा यदि प्रधानमन्त्रीले त्यसमा गौरव गर्नुभएको हो भने म उहाँको गौरवीमा चाहिँ सहकार्य गर्न चाहन्छु, ऐक्यबद्धता जनाउँछु। तर नेपालको प्रधानमन्त्रीज्यू, शिक्षा व्यवस्था बिग्रिएको छ, शिक्षकहरू पीडित छन्, शिक्षकहरू रोएका छन्। जुन देशमा शिक्षकहरू पीडित हुन्छन् र रोएका हुन्छन् त्यो समाजको कहिले पनि कल्याण हुँदैन, किन उसले त उसको आँसुले सराप दिन्छ। आमा बाबुलाई कहिले दुःख दिनु हुँदैन, उनीहरूको आँसु लाग्छ भन्छन् नि। शिक्षा भनेको त्यस्तै कुरा हो। शिक्षार्थी भनेका छोराछोरी हुन्, तिनीहरूलाई टेक केयर गर्ने भनेका आमा बाबु हुन्, अभिभावक हुन्। तिनीहरूलाई रोआएर अनि जुङ्गामा ताउ लाउनुको के अर्थ हुन्छ? चाँडोभन्दा चाँडो शिक्षा विधेयक पारित गरौँ, शिक्षकहरूका चाहिँ पिरमार्कालाई हेर्ने गरौँ, वर्गीय शिक्षालाई अन्त्य गरौँ, प्राविधिक शिक्षामा जोड दिउँ। शिक्षा बजेटबाट तपाईँ हेर्नुहोस् न, युनेस्को एउटा मान्यता के छ भने शिक्षामा 20% बजेट विनियोजन गर्नुपर्छ भने WHO मापदण्ड के छ भनेदेखि स्वास्थ्यमा चाहिँ 10% चाहिँ बजेट विनियोजन गर्नुपर्ने हुन्छ। जबकि 2047 सालदेखि यताका सिनेरीहरू हेर्ने हो भनेदेखि शिक्षातर्फको बजेट विनियोजन अधिकतम 2019बाट घट्दै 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 योचोटि 11 होला। अनि कहाँबाट चाहिँ शिक्षा सुध्रिन्छ त? त्यस कारण कसरी चाहिँ साधन स्रोतहरू बढाउने, कसरी अनावश्यक खर्चहरू कटौती गर्ने, कसरी चालु खर्च घटाएर पुँजीगत खर्च बढाउने, योतिर चाहिँ सोच आएको भए त्यसको एउटा अर्थ हुन्थ्यो। अब बाँकी त गफ गर्नलाई जे गरे हुन्छ, गफाडीको त के दबाई हुन्छ, कराइरहन्छ, तास खेलिरहन्छ, जाँड खाइरहन्छ, हल्ला गरिरहन्छ, गफ गरिरहन्छ, त्यसको मैले त केही पनि अर्थ हुँदैन।
डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हवस्, धन्यवाद।